तपाईँलाई के लाग्छ अब जुन सहकारीमा निक्षेपकर्ताले बचतकर्ताले बचत नपाएको पीडित भनेको यत्रो आन्दोलन भयो, त्यही समस्या चाहिँ ब्याङ्कहरूमा आउन सक्छ या आउँछ जस्तो तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ
खासमा चाहिँ सहकारी बाहिरको विषय होइन, सहकारी पनि नेपालको अर्थतन्त्रभित्रको एउटा वित्तीय कम्पोनेन्टकै पार्ट हो कि हो चाहिँ। सरकारले ऋण तिर्न नतिर्नेहरू विरुद्ध अथवा ऋण तिर्न हुँदैन भन्ने मानसिकता विरुद्ध चाहिँ अलिकन चाहिँ निर्मम हुनैपर्छ।
खराब कर्जा बढ्नुको पछाडि यो भन्दै गर्दाखेरि एउटा चाहिँ सहकारीको एउटा टेको भत्किनु पनि एउटा मुख्य कारण हो भन्ने कुरा चाहिँ हो।
सहकारी नै समस्यामा परिसकेपछि त्यो पाटोले पनि कतै न कतै चाहिँ विश्लेषण गर्दै जाँदा आएर रिसर्चर हामीले हेर्दा देख्छौँ, हाम्रा आइबाट देख्छौँ। अब फेरि अब यहाँ ब्याङ्क र सहकारी बिचको एउटा पाटोतिर म चाहिँ जोडिन चाहेन, तर वास्तविक रूपमा के छ भने एउटा स्वच्छ रूपले चाहिँ रिसर्चरको वेले वित्तीय सेक्टरमा रिसर्च गरिरहेको कारणले हेर्ने हो भने हामी चाहिँ देख्छौँ त्यो चाहिँ।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिचपाटी.कमको यो विशेष कार्यक्रममा। आज हामी यस कार्यक्रममा सहकारीसँग जोडिएको विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी बचत तथा ऋण सहकारीमा पछिल्लो समय देखिएका समस्या, त्यसका कारणहरू र नेपाल सरकारले समाधानका लागि गरेका प्रयासहरूको विषयमा चाहिँ आज हामीले कुराकानी गर्नको लागि बिचपाटी स्टुडियोमा हामीले निम्त्याएका छौँ सहकारी ज्ञान सागरका लेखक तथा ब्याङ्किङ कानुनका विद्यार्थी र उहाँ चाहिँ पछिल्लो समय जोखिम व्यवस्थापन र लोन रिस्क म्यानेजमेन्ट र लोन पर्फर्मेन्समा पिएचडी गर्दै हुनुहुन्छ र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको डिप्युटी लिगल हेड पनि हुनुहुन्छ। आदरणीय हाम्रो सहदेव बस्नेत सर, उहाँलाई स्वागत छ।
धन्यवाद। सर।
सर आराम हुनुहुन्छ?
ठिक छ।
मैले सरलाई अघि भने हामीले आज चाहिँ सहकारीको विषयमा कुराकानी गर्दैछौँ भनेर, यसकारण पनि कि तपाईँले पछिल्लो 5 वर्ष, करिब 5 वर्ष अगाडि सहकारीसँग जोडिएको ज्ञान सागर भन्ने किताब पनि लेख्नु भएको थियो र अहिलेको सन्दर्भमा किन मैले जोड्नु खोजेको भने देश अहिले सहकारीमय बनेको छ, त्यसमा पनि पीडितहरूको भन्ने बित्तिकै सहकारीले पीडा दिएको भन्ने देखिन्छ। तपाईँले पछिल्लो समय चाहिँ यो सहकारीको अवस्थालाई चाहिँ कसरी लिनुभएको छ?
सहकारी करिब यो टोटल सहकारीको एउटा ठुलो हिस्सा चाहिँ बचत तथा ऋण सहकारी जुन अहिले नेपालमा चाहिँ सञ्चालित छन्, यसमा चाहिँ बचत तथा ऋण चाहिँ लाई समग्रमा अलि सानो स्केलमा उत्पादनशील क्षेत्रगत सहकारीलाई को एउटा लेखको रूपमा, सपोर्टको रूपमा चाहिँ एउटा चाहिँ खासमा यसको चाहिँ परिकल्पना र यसको चाहिँ एउटा ओरिजिन भएको थियो। बिस्तारै यी सहकारी बचत तथा ऋण सहकारी संस्था अलिक ठुल्ठुलो कारोबार गर्दै गए, नियमन र सुपरभिजन अलिक कमजोर हुँदै गयो, नीति नियमहरूमा अलिकन स्पष्टताको कमी हुँदै गयो, जस कारणले गर्दा केही चाहिँ धर्मराको अवस्था चाहिँ साँच्चै हो हैन। त्यसले गर्दा चाहिँ बचतकर्ताहरूको निक्षेप पनि चाहिँ समयमै चाहिँ गरेको लगानीहरू रिकभर हुन नसक्दा र केही व्यक्तिहरूले चाहिँ बचतको दुरुपयोग गर्दा चाहिँ अब यसमा चाहिँ समस्या चाहिँ आएकै हो। अब यसलाई चाहिँ स्थानीय तहमा जुन एउटा चाहिँ सहकारी ऐन 2074 र नियमावली 75 अनुसार चाहिँ जुन किसिमले एउटा चाहिँ ऐनात व्यवस्था गरेर स्थानीय तहमा पठाइयो, त्यसपछि पनि वास्तविक रूपले यसको चाहिँ एउटा सुपरभिजन नियमन नहुँदा यो कोभिड पछिको सिम्टम हुँदै हुँदै आर्थिक मन्दी सबै क्युमुलेटिभ भएर यसमा चाहिँ देखा परेको अवस्था हो। अब यसलाई चाहिँ सरकारले जुन संसदीय छानबिन समिति, विशेष छानबिन समिति, अध्यादेश हैन, अहिले ल्याएको रिसेन्ट अध्यादेश, त्यसपछि राष्ट्र ब्याङ्कलाई पनि त्यो अध्यादेशभित्र राष्ट्र ब्याङ्कको पनि रोल हुने गरी दफा 58लाई चाहिँ राष्ट्र ब्याङ्क ऐन 58लाई चाहिँ संशोधन गरेर चाहिँ केही जुडिसन दिएको अवस्था, यी समग्र कुरालाई चाहिँ हेर्दाखेरि अब यसको एउटा चाहिँ सत्मार्ग र कर्जा सूचना केन्द्रको व्यवस्था लगायतको कारणले गर्दा एउटा चाहिँ सही ट्र्याकमा गएको अवस्था देखिन्छ। निकट केही समयमै यसको चाहिँ समाधानको बाटोतर्फ गएको अवस्था देख्छु मैले।
पछिल्लो 2 वर्षमा चाहिँ अब सहकारीसँग जोडिएका धेरै विषयहरू आएका छन्, त्यसमध्ये पनि ठुलो भोल्युममा धेरै जनताहरूको चाहिँ निक्षेप भनौँ या बचत भनौँ त्यसको चाहिँ जोखिममा देखिन्छ। त्यसको लागि नेपाल सरकारले तपाईँले भने जस्तै संसदीय समिति बनायो, त्यसमा पनि पछि रहेर यसैको एउटा स्पिरिटमा रहेर अध्यादेश आयो, प्राधिकरण बनेको छ, तपाईँलाई के लाग्छ यी अहिले जुन सरकारले गरेको प्रयास छ यसले चाहिँ जुन सहकारी पीडितहरूको जुन पैसा डुबेको छ त्यो समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसै क्षेत्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रमै चाहिँ रहेको एउटा चाहिँ व्यक्ति भएको नाताले र यसलाई नजिकबाट यसमा मैले लामो समय चाहिँ मेरो काम तथा बुकै लेखेको एउटा राइटरको हिसाबले र यो सेक्टर पनि वित्तीय सेक्टरकै पार्ट भए हुनाले योभन्दा धेरै टाढा छैन, यसलाई नजिकबाट निहालिरहेको अवस्था छ। बिचमा सहकारी छानबिन समितिमा पनि मैले डाइरेक्ट इन्डाइरेक्ट रूपले आफ्ना केही भनाइहरू सहयोगहरू राखेको अवस्था थियो होइन। अब आज सहकारी ज्ञान सागरको राइटरको हिसाबले पनि त्यहाँ चाहिँ त्यो एउटा पाटो थियो। तर कुरा कहाँनिर हो भने पहल चाहिँ निकै राम्रो छ। सहकारी छानबिन समितिले निकै मेहनत गरेर होइन, जुन एउटा लामो पृष्ठको जुन ऐन नियम दफादेखि ल्याएर एउटा ऐतिहासिक काम गरेर जिम्मेवारी चाहिँ एउटा सरकारलाई बुझाएको अवस्था छ। त्यसको जगमा चाहिँ जुन अध्यादेश आयो र कर्जा सूचना केन्द्रको गठन र चाहिँ एउटा चाहिँ निक्षेप तथा सुरक्षा को पाटो हुँदै राष्ट्र ब्याङ्कको पार्ट चाहिँ कभर गरेर जुन किसिमको एउटा सकारात्मक प्राधिकरण गठन भयो होइन। अब अध्यक्ष र चाहिँ दुईवटा सदस्य त नियुक्तै भइसक्नुभयो होइन। पहल चाहिँ सकारात्मक छ, तर पनि यो हेर्ने क्षेत्रहरू धेरै भए, सहकारी विभाग, अब राष्ट्र ब्याङ्कको पार्ट, प्राधिकरणको पार्ट, स्थानीय तहको पार्ट, स्थानीय तहमा पनि चाहिँ तपाईँको नगरपालिका, प्रदेश, केन्द्र होइन, यसरी यसो। अनि फेरि महासङ्घ छ बिचमा, फेरि नेफिस्कुन पनि अर्को एउटा बचत सहकारी सङ्घ छ, राष्ट्र ब्याङ्कको एउटा के अरे सहकारी ब्याङ्कको अर्को पाटो छ। यी समग्रको एउटा ट्युनिङ र एउटा कोअर्डिनेसनको पार्टले चाहिँ यसलाई चाहिँ सिनर्जी इफेक्ट दिने हो। त्यसमा सरकारले चाहिँ यो क्षेत्रलाई चाहिँ वास्तविक कोअर्डिनेटिभ रोल कसरी खेल्न सक्छ र त्यसमा चाहिँ एउटा चाहिँ अझ नजिक ल्याएर सबैको एउटै स्पिरिटले काम हुने गरी चाहिँ उमा लान चाहिँ जरुरी छ। तर पहल चाहिँ सकारात्मक छ। अब यसलाई मैले चाहिँ एकदम चाहिँ राम्रो गइरहेको अवस्था देख्छु।
भन्नु खोज्नुभएको
यसबाट बचतकर्ताहरूले चाहिँ अब फास्ट ट्र्याकैबाट गर्न सक्ने गरी त अझ फास्ट गर्नैपर्छ, त्योहरूको सबै ट्युनिङ मिल्यो भने सिनर्जी इफेक्टले फास्ट हुन्छ। अदरवाइज चाहिँ एउटा सकारात्मक रूपले चाहिँ यो बचतकर्ताको निक्षेप सुरक्षित छ र फिर्ता हुने बाटोमा चाहिँ गइरहेको देख्छु।
तपाईँले भन्नुभयो नि जस्तै यसको नियामकहरू धेरै छन्। अब सङ्घीय प्रणालीको हिसाबले हेर्नु भने स्थानीय तह, प्रदेश, केन्द्र, त्यसमा चाहिँ पनि अब पछिल्लो समय प्राधिकरण गठन भएको छ, राष्ट्र ब्याङ्कले पनि अपनत्व लिएछ। भनेको यसको नियामकहरू धेरै भए भनेको एकद्वार प्रणाली जस्तो अब ब्याङ्क वित्तीय संस्थालाई हेर्नलाई एउटा राष्ट्र ब्याङ्क छ, बिमा कम्पनीहरूलाई हेर्ने बिमा प्राधिकरण छ। त्यसै चाहिँ यसको एउटा आफैमा एउटा पोख्त पूर्ण एउटा नियामक नहुँदाको समस्या पनि हो भन्नु खोज्नुभयो तपाईँले?
हो, परिकल्पना चाहिँ एउटा चाहिँ सशक्त चाहिँ एउटा चाहिँ स्वायत्त प्राधिकरणकै हो होइन, त्यही अनुसार चाहिँ गठन चाहिँ भएको छ होइन। अब यसको चाहिँ आज नै यसको बारेमा चाहिँ टिका टिप्पणी, यसको भविष्यको बारेमा चाहिँ बोलिहाल्नु चाहिँ छिटो नै हुन्छ होइन। यद्यपि ऐनले दिएको कुराहरू अलिक खुम्चेरै आएको छ होइन, तर चाहिँ भोलि परिमार्जन हुने कुरा हो कानुन भने त होइन, थप्दै जाने आवश्यकता निड बेसमा चाहिँ एमेन्डमेन्ट हुँदै जाने कुरा हो। त्यसले गर्दा चाहिँ अब यसलाई चाहिँ सशक्त र स्वायत्त चाहिँ जुन भूमिका छ त्यसै गरी हजुरले भने जस्तै गरी एउटा चाहिँ सहकारीको स्वायत्त मोडललाई सहकारीलाई चाहिँ एउटा चाहिँ प्राधिकरणले एउटा कुरा आफ्नो त्यो स्पिरिटमा चाहिँ लाने र स्वायत्त चाहिँ भूमिका खेलेर चाहिँ उसले चाहिँ एउटा चाहिँ लानुपर्छ। एउटा सुपरभिजन नियमनमा चाहिँ अलिक कडा नै गर्नुपर्ने हुन्छ, किनभने बचतकर्ताको चाहिँ हिजो तपाईँको यो ओरिएन्टलदेखिका चाहिँ भुक्तानीहरूका समस्या चाहिँ आजसम्म नसुल्झिँदै एकपछि अर्को हुँदै होइन, यसरी चाहिँ कम्पाइल गर्दै थोप्दै छानबिन उ बन्दै जानियो र भोलि सरकारले चाहिँ इनिसिएट नलिने र एउटा चाहिँ कुरा चाहिँ लगानी र एउटा डुबाउने घोटाला गर्ने व्यक्ति होइन, दुरुपयोग गर्ने व्यक्तिहरूलाई कारवाही गर्दै होइन, कर्मचारी तथा सञ्चालक जो जो इन्भल्भ छन् तिनीहरूलाई र ऋणीहरूलाई पनि यहाँ चाहिँ कारवाही गर्दै, ऋणीहरूको सम्पत्ति रोक्का गर्दै, उनीहरूलाई चाहिँ कानुनी कारवाही गर्दै, ऋण असुली गर्दै यसरी बचतकर्ताको ऋण चाहिँ समयमै भुक्तानी गर्दै जाने भने फेरि विश्वास चाहिँ यसमा फर्किन्छ र यो क्षेत्र चाहिँ एउटा चाहिँ स्वस्थ भएर जान्छ। सहकारी आवश्यक छ, तर ठुलो भोल्युमलाई चाहिँ डिस्करेज गर्नुपर्छ भन्ने लाइनको मान्छे म पनि हुँ। किनभने चाहिँ बचत तथा ऋण स्पेसली भनेको एउटा चाहिँ वित्तकै पार्ट भए हुनाले चाहिँ उत्पादनशील क्षेत्रमा जोड गर्दै सहकारीलाई बचतलाई एउटा चाहिँ न्यूनतम कुन लेभलको सिलिङमा लाने, कसरी लाने भन्ने कुरा एउटा चाहिँ न्यूनतम रूपमै चाहिँ लानुपर्ने हुन्छ। किनभने क ख ग त घ गरेर वित्तीय सेक्टर अर्को छ र सहकारी अर्को पाटो हो। यसलाई पनि अर्बौँ अर्बौँमा चाहिँ लाने हो भने यसलाई चाहिँ फेरि त्यसको IT, legal लगायत सम्पूर्ण एक्सपर्टिजहरूले त्यसलाई भ्याउने नभ्याउने, यसको दर्तादेखि ल्याएर रेगुलेटरी बोडी चाहिँ कुन लेभलको लाने, यो आफैमा चाहिँ च्यालेन्ज भएको हुनाले यसलाई चाहिँ कुन सेपमा लाने भनेर एउटा मिनिमाइज वेले चाहिँ लानुपर्छ।
भन्नु खोज्नुभएको चाहिँ सहकारीलाई जुन अहिले करोडौँ अरबौँ कारोबार गरिरहेछन्, कतिपयको त विकास ब्याङ्क फाइनेन्सको भन्दा नि ठुलो कारोबार देखिन्छ।
यसलाई चाहिँ एउटा अब साइज निर्धारण गर्नुपर्छ भन्नु खोज्नुभएको, सहकारी कारोबारको आकार, स्पेसली बचत तथा ऋण सहकारीहरूको।
हो, यसको क्यापिटल हो स्पेसली कारोबारको आकारमा लानुपर्छ, किनभने बचत तथा ऋणमा चाहिँ कारोबार चाहिँ आकार लगेन भने क्यापिटल अहिलेको समस्या पनि त्यही हो। जस्तो सदस्य, सीमित सदस्य सीमित पुँजीले खोलियो, सेयरभन्दा डिपोजिटको हिस्सा बढी छ होइन, त्यसलाई चाहिँ लोनमा चाहिँ लाने चाहिँ लोन लगानी गर्यो, त्यसको रिकभरी प्रति चाहिँ एक्सपर्टिज पुगेन, त्यसका इन्फ्रास्ट्रक्चर सहकारीको चाहिँ जुन गर्नुपर्ने एउटा पूर्वाधार हुनुपर्ने चिजहरू छ त्यो सबै नभइसकेपछि तपाईँको रिकभरी पनि समस्या भएको अवस्था हो र केही मात्रामा दुरुपयोग पनि हो होइन। ती दुवै पाटा छन् यसको। हाम्रो सरकारको पहल चाहिँ अहिले असुलीमा चाहिँ अलिक खासै देखिँदैन, ऋणीलाई टाइट गर्ने कुरामा चाहिँ अलिक कम छ। मेरो ध्यानाकर्षण के हो भने ऋण असुलीमा चाहिँ पनि ध्यान दिनुपर्ने हुन्छ। दुरुपयोग गर्नेलाई त कारवाही गर्नै पर्यो, कर्मचारी इन्भल्भ भए पनि, बोर्ड इन्भल्भ भए पनि, जहाँ भए पनि, तर ऋणीहरूको लाई चाहिँ तिनीहरूलाई चाहिँ तिनको घर जग्गा रोकी तिनीहरूलाई चाहिँ नोटिस निकालेर र प्रक्रियागत रूपले कानुनी कार्यमा लानै पर्ने देखिन्छ।
हजुर,
यहाँ चाहिँ बल्ल न तपाईँको बचतकर्ताको चाहिँ निक्षेप सुरक्षित हुन्छ, टाइममा फिर्ता हुन्छ र चाहिँ अरूलाई पनि एउटा चाहिँ पोजिटिभ म्यासेज जान्छ भन्ने लाग्छ।
जस्तो कि अब तपाईँ आफै पनि जुन संसदीय समितिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सल्लाह सुझाव पनि दिनुभयो, अब लामो समयदेखि यही क्षेत्रमा काम पनि गरिराख्नु भएको छ। अब हामी भर्खरै प्राधिकरण गठनको प्रक्रियामा छौँ। यदि तपाईँ यसको नेतृत्वमा पुग्नु भएको भए या प्राधिकरणको कुनै टिममा रहनुभएको भने तपाईँले जुन बचतकर्ताको बचत पनि सुरक्षित हुने र ऋणीहरूकोबाट ऋण पनि असुल हुने र सहकारी एउटा राम्रो ट्र्याकमा जाने अवस्था बनाउनलाई चाहिँ तपाईँले के गर्नु सक्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अब निकै राम्रो क्वेसन सोध्नुभयो, तर पनि अब आफै क्यान्डिडेटले चाहिँ त्यो रेसमा नहुँदै क्लेम गर्नु चाहिँ निकै च्यालेन्ज र चाहिँ अलिकन ऊ पाटो डिफिकल्ट पार्ट रहेछ। मैले यसको उत्तर दिनलाई थोरै चाहिँ अप्ठ्यारो त मलाई महसुस भयो, तर पनि अब सहकारी क्षेत्रमा लामो कार्य गरेको, माइक्रो फाइनेन्सको पनि एक्टिङ सिइओको रूपमा रहेको, ब्याङ्क तथा वित्तीय संस्थाको विभिन्न डिपार्टमा आज 12-13 वर्षको चाहिँ जुन एउटा एक्सपर्टिज छ, MBA finance, LLB banking law, PhD जोखिम व्यवस्थापनमा जुन गरिरहँदा चाहिँ अब नेपाल सरकारलाई, देशलाई खाँचो भएको अवस्थामा जहाँ निड हुन्छ आफ्नो क्षमताले भ्याएसँग एउटा चाहिँ योगदान पुर्याउनु चाहिँ नागरिकको चाहिँ एउटा कर्तव्य हो। भोलि त्यस्तो आवश्यकता भइहाल्यो र अब समग्रमा नेतृत्व गर्ने चाहिँ जिम्मेवारी पाइहाल्यो भने पनि यो सेक्टरमा चाहिँ अब राम्रै गर्न सकिन्छ, तर यसमा चाहिँ पक्कै पनि कठोर हुनुपर्छ होइन। प्राधिकरण जस्तो उसले चाहिँ तपाईँको यसमा सीमा निर्धारणका कुराहरू छन् होइन, बचतको सीमा, लोनको सीमा निर्धारणका कुराहरू छन्, ऋण असुली स्पेसली चाहिँ सञ्चालकभित्रबाट चाहिँ भएका दुरुपयोगलाई चाहिँ पनि सुच्याउने कुराहरू छन्, बचतकर्ताहरूबाट चाहिँ एउटा जुन प्यारामिटरभित्र स्रोतभित्रको यदि बाहिरको छ भने त्यो कुरालाई पनि करेक्सन गर्नुपर्ने एउटा पाटो छ, यसलाई सिस्टमभित्र लानुपर्ने अर्को च्यालेन्ज छ। एकातर्फ फेरि तपाईँको ऋणीहरूले टाइममा असुली नभएरै बचत फिर्ता हुन नसके अब मेजर कुरै यही हो, त्यो उनीहरूलाई चाहिँ कानुनी कठघरामा कानुनी दायित्वमा ल्याउनु पर्ने कुराहरू छ भने अर्कोतिर चाहिँ पोलिसी लेभलले टाइट गर्दै गर्दै लगेर एउटा चाहिँ उत्पादनशील क्षेत्रतर्फ यसको चाहिँ लगानी गर्नुपर्नेछ। बहुउद्देश्यलाई पनि उत्पादनशील क्षेत्रमा चाहिँ गर्नुपर्छ। दुग्ध, कृषि, मत्स्य होइन लगायत एउटा चाहिँ विशेष क्षेत्र अन्तर्गत क्षेत्रगत सहकारीमै चाहिँ लानुपर्ने हुन्छ र त्यसको परिपूरक सपोर्टिभ रोलमा चाहिँ बचत तथा ऋणलाई राख्नुपर्छ भन्ने मान्यता म राख्दछु। अब समयको माग होइन, समयको माग देशलाई आवश्यकता भयो भने जुन कुनै चाहिँ एउटा व्यक्ति पनि चाहिँ तपाईँको उसको क्षमताले भ्या क्षेत्र, उसको कार्यक्षेत्र, उसको एक्सपर्टिजको क्षेत्रमा चाहिँ जानेर योगदान गर्ने कुरो हो। अब त्यो चाहिँ समयले भविष्यले उ गर्ला। अब अहिले तत्काल मैले त्यस्तो रेसमा कुनै चाहिँ त्यस्तो उमा आइहाल्ने चाहिँ कुरा सोच्या त छैन, तर पनि कतैबाट देशैबाट चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ अब नेपाल सरकारलाई नै मेरो आवश्यकता भयो भने म चाहिँ रेडी त हुनै पर्यो जहिले पनि होइन। जुनसुकै क्षेत्रमा पनि चाहिँ आइज तैँले गर्नुपर्छ र यो ठाउँ सुधार्नुपर्छ भन्यो भने क्षेत्रगत रूपमा चाहिँ ज्ञान भएको मान्छेले आउनैपर्छ, गर्नैपर्छ। अब हजुरहरू सबैको चाहिँ सपोर्ट भएर आउनुपर्छ भन्ने कुरा आयो भने त्यसलाई त्यति बेला म सोच्नै सक्छु यसलाई।
तपाईँलाई के लाग्छ यो सहकारीमा जस्तो कि जसरी हामीले पछिल्लो समय ब्याङ्कहरूमा ब्याङ्क र व्यवसाय छुट्टिनुपर्छ भन्ने हिसाबको कुराकानी आइरहेछ नि, त्यसै गरी सहकारीहरूमा पनि पछिल्लो समय अलिकति पावरमा बसेका व्यक्तिहरू, शक्तिमा राजनीतिको पहुँचमा भएको व्यक्तिहरूले सहकारी चलाउँदा अझै त्यसमा बढी दुरुपयोग भन्ने देखिन्छ। यो के लाग्छ, अब चाहिँ सहकारीलाई हामीले यो मान्छेले चाहिँ चलाउनु पाउने भन्ने या यसले चलाउनु पाउने त्यसरी छुट्याउनु पर्ने तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? अब चाहिँ
निकै सान्दर्भिक र यो दूरगामी एउटा चाहिँ यो क्षेत्रगत सुधारको विषय सोध्नुभयो तपाईँले। वास्तविक यो ठुलो समस्या छ होइन। अब तपाईँले भने जस्तै बैङ्क तथा वित्तीय संस्थातर्फ पनि राष्ट्र ब्याङ्कले बेला समय समयमा सिओ कार्यकाल 2 वर्ष, सञ्चार कार्यकाल यो, अनि त्यसपछि उमेर हद होइन, यसरी चाहिँ एउटा चाहिँ अनि व्यवसायी अहिले पछिल्लो आरमा माफियामा पनि उसले चाहिँ व्यवसायको चाहिँ छुट्याउनु पर्छ, यस्ता कुराहरू चाहिँ बाट चाहिँ टाइट नीति लिँदै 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 गएको अवस्था छ। वित्तीय संस्था चाहिँ लामो समय एउटैले चलाइरहँदा मोनोपोली हुने र भोलि त्यहाँ चाहिँ अराजकता र आर्थिक हिनामिना पनि बाटो रहने होइन, एउटा डार्क साइड चाहिँ धोबेर जान सकिने स्थिति भएर कालान्तरमा चाहिँ यो चाहिँ क्र्यास लेभलमा जाने र यो चाहिँ जनताको पैसा र जनताको पब्लिक लिमिटेड कम्पनी भएको हुनाले यी कुराहरूमा चाहिँ सर्भर राख्नुपर्छ भन्ने कुरा हो होइन। अब यसमा सहकारीमा पनि त्यस्तो नभए होइन, हजुरले भने जस्तो यो समस्याको जड चाहिँ धेरै छन्, मल्टिपल छ, त्यो मध्येको एउटा कारण त्यो पनि हो होइन। यसमा त्यो भएर राष्ट्र ब्याङ्कले पनि बिचमा एउटा स्याम्पल ड्राफ्टको रूपमा चाहिँ निर्देशन भनेर जुन सहकारीलाई चाहिँ पठाएको छ, त्यसमा पनि कार्यकालको कुराहरू छ, दुई कार्यकालका कुराहरू छन् होइन। यसमा चाहिँ लिमिटको पनि एउटा बचत लिमिटको सीमाको कुराहरू पनि छ होइन। अब भोलिका दिनमा चाहिँ यो एउटा चाहिँ एजेन्डा चाहिँ बन्छ नै, हुन पनि पर्छ होइन। अब निरन्तर रूपमा चाहिँ तपाईँको सानो अल्प पुँजीले चाहिँ अब एउटा जनताको पैसा चाहिँ डिपोजिट लिएर अब मोनोपोली रूपमा चाहिँ सजिलै परिचालन गरेर चाहिँ मिसयुज गर्ने चाहिँ एउटा चाहिँ परिपाटी ठिक होइन। सिस्टममा बस्नुपर्छ, नीति नियमले बाँध्नुपर्छ होइन। अब यो आउँदैछ र आउँछ। अब प्राधिकरण गठन भयो, यसमा प्राधिकरणले चाहिँ कहीँले अब विज्ञ टिमहरू छ, यसमा चाहिँ तपाईँको नेपाल सरकार फर्स्ट अफिसरको कुराहरू छ, कार्यकारी अध्यक्षको पनि एउटा कार्यकारी रूपमा चाहिँ हुनुहुन्छ उहाँ, रहनेका एउटा चाहिँ परिकल्पना गरेको छ, राष्ट्र ब्याङ्कको निर्देशककै एउटा चाहिँ बोर्डमा रहने कुरा छ, सहकारी मन्त्रालयको सहसचिव अर्को एउटा चाहिँ बोर्डमा छ, एउटा सिए विज्ञको रूपमा चाहिँ बोर्डमा रहने र अर्को चाहिँ ब्याङ्किङ विज्ञ तथा जोखिम विज्ञको रूपमा चाहिँ एउटा कानुन विज्ञको रूपमा रहने चाहिँ ऊ छ। यसरी 5 सदस्यीय एउटा चाहिँ परिकल्पना बोर्डको पनि गरेको छ। त्यो हुनाले पक्कै पनि अब यो प्राधिकरणले गर्ने गन्तव्य ल्याउने कुरा होइन, भविष्यमा ल्याउने सल्युसन चाहिँ मैले सकारात्मक देख्छु, राम्रो छ होइन। अब त्यो हजुरले उठाएको कुरालाई पनि यहीबाट प्राधिकरणबाट आउने चाहिँ भावी नीति नियमहरूले ऐनले चाहिँ र सुपरभिजन रेगुलेसनले चाहिँ अब टाइट हुँदै जान्छ, त्यो पक्कै पनि हुन्छ अबका दिनमा।
तपाईँ अहिले आफै पनि एउटा देशको लिडिङ ब्याङ्कको ब्याङ्क नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको डिप्युटी लिगल हेड हुनुहुन्छ। पछिल्लो समय बजारमा चाहिँ कस्तो एउटा भाष्य बनिरहेछ भने र केही विज्ञहरूले पनि सार्वजनिक पनि बोल्नु भएको छ, सहकारीमा समस्या देखिसक्यो, अब यो समस्या चाहिँ बिस्तारै ब्याङ्कहरूमा पनि आउन सक्छ, आउँदैछ भन्ने कुरा गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, अब जुन सहकारीमा निक्षेपकर्ताले बचतकर्ताले बचत नपाएको पीडित भनेको यत्रो आन्दोलन भयो, त्यही समस्या चाहिँ ब्याङ्कहरूमा आउन सक्छ या आउँछ, तपाईँलाई के लाग्छ तपाईँलाई चाहिँ?
अब निकै राम्रो र सान्दर्भिक कुरा उठाउनु भयो। अब धेरै जस्तो ब्याङ्कर र चाहिँ तपाईँको सहकारी कर्मी र चाहिँ एउटा यो बिजनेसम्यान र नेपाल सरकारले को एउटा विभिन्न निकायमा बस्ने सम्पूर्ण रेस्पोन्स पर्सनले बुझेकै कुरा हो यो। खासमा चाहिँ सहकारी बाहिरको विषय होइन, सहकारी पनि नेपालको अर्थतन्त्रभित्रको एउटा वित्तीय कम्पोनेन्टकै पार्ट हो कि यो चाहिँ।
हजुर हजुर।
खासमा यसलाई चाहिँ मान्छेले पृथक तरिकाले बुझिरहेछन्। त्यसको इम्प्याक्ट चाहिँ वित्तीय क्षेत्रलाई र अरू क्षेत्रलाई पनि पर्ने नै हो होइन। ब्याङ्कलाई त टटका रूपमा परिसकेको छ। जस्तो फर इक्जाम्पल एउटा कुरा कहाँनिर छ भने सहकारीले तपाईँको एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा लोन सार्दादेखि हुन्छ कि नन पर्फर्मिङ लोन तपाईँको ब्याड लोनलाई चाहिँ किस्ता टाइममा पुर्याउनलाई पनि, किस्ता टाइममा चाहिँ राखेर चाहिँ गुड लोनमा राख्नलाई पनि सानसानो विथआउट कोल्याटर लोन दिएर या चाहिँ वान डे चाहिँ जस्तो एउटाबाट अर्को अर्को ब्याङ्कमा लोन नामसारी गर्दाखेरि पनि बिचमा चाहिँ एउटा चाहिँ बिचमा लिङ्किङ पार्टमा चाहिँ उसले चाहिँ सपोर्ट गरिदिएर यसरी चाहिँ एउटा चाहिँ परिपूरक रूपमा रहेपछि ऋणी पनि वेल फेजमा थियो, ब्याङ्क पनि वेल फेजमा थियो, सहकारीको पनि इन्कम राम्रो भइरहेको थियो। यसको एउटा सिस्टम बिग्रिसकेपछि यसको इम्प्याक्ट अहिले ऋणीहरूमा, बिजनेस हाउसेसहरूमा पनि परिसक्यो। यसले गर्दा चाहिँ ब्याङ्कहरूमा पनि कालो सूचीमा पर्ने काम बढी भइसक्यो होइन। तपाईँको एनपिएल अलिकति थोरै चाहिँ बढिरहेको छ। समग्र ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ नेपालको ब्याङ्किङ चाहिँ एकातिर चाहिँ कोभिड इम्प्याक्ट भन्छौँ हामीले, पोस्ट कोभिड इम्प्याक्ट, तर पनि यसको पनि हो, सहकारीको इम्प्याक्ट पनि हो थोरै। किनभने उनीहरूले सानसानो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उमा ब्याड लोनलाई चाहिँ थोरै चाहिँ मिनिमाइज गर्नलाई चाहिँ यो चाहिँ पाटो चाहिँ पक्कै पनि हेल्प गर्ने अवस्था थियो होइन। त्यो हुनाले अबको ब्याङ्कमा बिचमा फेरि यही बेलामा चाहिँ ब्याङ्क विरुद्ध कुराहरू गर्ने होइन, ऋण नतिर्ने भाष्य झन् हुन थालिसक्यो।
त्यसलाई चाहिँ सरकारले बेलैमा निस्तेज गरेन, बेलैमा चाहिँ उपचार गरेन होइन। सहकारी विरुद्धको चाहे होस् चाहे ब्याङ्क विरुद्धै होस् होइन, तपाईँको सरकारले निर्मम भएर होइन तपाईँको चाहिँ उ गर्नुपर्ने हुन्छ। बिचमा स्थानीय तहले पनि अलिकति ब्याङ्कहरूलाई चाहिँ सपोर्ट जस्तो घरबाट सिफारिसका कुराहरूमा भए होइन, घर खाली गर्ने कुराहरूमा भए, यी कुराहरूमा पनि कानुनको उल्झन र अलिकति चाहिँ ब्याङ्कहरूलाई चाहिँ सपोर्ट नभएकै अनुभूति भए। त्यसै गरी चाहिँ तपाईँको अहिले चाहे ऋण तिर्नुपर्छ है टाइममा होइन, ऋण नतिर्नेहरूलाई सिफारिस गर्दा पनिस हुने यो सहकारीमा मात्रै बाटो भए भए अथवा ब्याङ्कहरूलाई त्यो लेभलको प्रिभिलेज भए भए आज के हुन्थ्यो भने फास्ट ट्र्याकबाट मान्छे जनताले चाहिँ अनुशासनमा, वित्तीय अनुशासनमा बसेर चाहिँ ऋण तिर्थे। त्यो चाहिँ त्यो कल्चर छ नि जुन हिजोसम्म थियो, धेरै पहिलासम्म के भने ऋण तिर्नुपर्छ, टाइममा तिर्नुपर्छ, नतिरेपछि यस्तो हुन्छ भन्ने थियो। त्यो कारणले ऋण चाहिँ राम्रो भइरहेको थियो, ब्याङ्कहरू राम्रो भएको थियो, क्लाइन्टहरू राम्रो भएको थियो, सबै कुरा थियो। अहिले चाहिँ के भयो भने त्यो एउटा नैतिकता र त्यो डिसिप्लिन चाहिँ विक हुन लाग्यो कि होइन। आज ब्याङ्कमा समस्या त खासै छैन, ठुलो समस्या त केही छैन ब्याङ्क वित्तीय संस्थाहरूतिर, तर के हो भने समग्रमा देशले अलिकति आर्थिक पाटोमा र ऋणीहरूलाई चाहिँ ऋण नतिरेमा चाहिँ फाइनेन्सियल डिसिप्लिन बिग्रन्छ है भन्ने किसिमले चाहिँ एउटा चाहिँ अलिकति अवेर गराउने र अलिकन यो प्रति चाहिँ अलिकति कडा हुने चाहिँ वातावरण चाहिँ तयार गर्नै पर्ने छ। त्यसले गरेन भविष्यमा चाहिँ यस्तै यस्तै हुन थाल्यो भने भोलि चाहिँ लोन लगानी त गर्यो, रिकभरी भएन भने त भोलि हालत त सबैको त्यस्तै हो नि त स्थिति, जनताको पब्लिकको डिपोजिट न हो होइन।
हजुर
आज पो सिडी रेसियो राम्रो छ, इकोनोमी देशको ठिकै छ र पो त समस्या छैन।
हजुर।
भोलि अर्थतन्त्र चाहिँ अप्ठ्यारो परेको बेलामा त फेरि हुने त्यस्तै हो नि त होइन। उठ्छको समस्या त आउला नि त होइन। लगानी गरे पैसा रिटर्न ब्याक नभएपछि क्यापिटलको मात्रै हामी त लगानी गरे हुँदैन, डिपोजिटको पार्ट पनि लगानी गरिसकेका हुन्छ। डिपोजिट उठ्छ गर्नलाई त राम्रो सिडी रेसियो मेन्टेन हुनु पऱ्यो। अर्थतन्त्र राम्रो हुँदासम्म यो ठिक छ, अर्थतन्त्र अलिकति नेगेटिभ वेले गाह्रो परे अवस्थामा निकै पनि फेरि वित्तीय संस्थातर्फ फेरि चाहिँ सङ्कट आउन सक्छ। त्यो हुनाले सरकारले, मेरो यहाँनिर अनुरोध के छ भने सरकारले ऋण तिर्न नतिर्नेहरू विरुद्ध अथवा ऋण तिर्न हुँदैन भन्ने मानसिकता विरुद्ध चाहिँ अलिकन चाहिँ निर्मम हुनैपर्छ र यो फाइनेन्सियल डिसिप्लिन ल्याउनलाई पक्कै पनि चाहिँ रोल प्ले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि हामीले एउटा जुन पछिल्लो समय बजारबाट भाष्य बनाएको छौँ नि, कोभिड पश्चातको एउटा असर, आर्थिक मन्दी, अन्तर्राष्ट्रिय कारणहरू भनेर जुन ब्याङ्कहरूको एनपिएल खराब कर्जा बढ्नुको पछाडि यो भन्दै गर्दाखेरि एउटा चाहिँ सहकारीको एउटा टेको भत्किनु पनि एउटा मुख्य कारण हो भन्ने कुरा चाहिँ हो। त्यसो भए
अब यो चाहिँ तपाईँको त्यो पाटो पनि हो, हजुरले उठा जस्तो चाहिँ पोस्ट कोभिड इम्प्याक्टदेखि ल्याएर हुँदा ऋण अब जस्तो जसलाई लगानी गर्यो उनीहरूको अवस्था नाजुक हुँदा पनि चाहिँ तपाईँको खराब कर्जा बन्ने नै हो, किनभने बिजनेस हिजोको जस्तो बिजनेस छैन होइन त। अब रेगुलर रूपमा इन्कम पहिले जस्तो राम्रो गरिरहेले राम्रो तिरिरहेको थिए, उनीहरूको बिजनेस राम्रो भएन, उद्योगहरूको व्यवसाय राम्रोसँग फङ्सनिङ हुन सकेन होइन। त्यो हिसाबले समग्र त त्यो एउटा पाटो छँदैछ होइन। अनि अर्को पाटो कहाँनिर हो भने कहिलेकाहीँ तपाईँको एउटा राम्रो गर्नलाई चाहिँ अर्को पाटोबाट ल्याउँदै चाहिँ अब तपाईँको सपोर्ट भइरहेको थियो। अब इजीसँग एक्सिस थियो नि त सहकारीमा होइन, सानो अमाउन्ट किस्ता आज एक किस्ता तिर्नलाई दुई किस्ता तिर्नलाई त इजीसँग एक्सिस थियो सहकारीमा, विथआउट कोल्याटर एक्सिस थियो होइन।
हजुर।
त्यो पाटो एउटा रोटेसन भइरहेको अवस्था थियो होइन। सहकारी नै समस्यामा परिसकेपछि त्यो पाटोले पनि कतै न कतै चाहिँ विश्लेषण गर्दै जाँदा आएर रिसर्चर हामीले हेर्दा देख्छौँ, हाम्रा आइबाट देख्छौँ। अब फेरि अब यहाँ ब्याङ्क र सहकारी बिचको एउटा पाटोतिर म चाहिँ जोडिन चाहेन, तर वास्तविक रूपमा के छ भने एउटा स्वच्छ रूपले चाहिँ रिसर्चरको वेले वित्तीय सेक्टरमा रिसर्च गरिरहेको कारणले हेर्ने हो भने हामी चाहिँ देख्छौँ त्यो चाहिँ समस्या के हो भने एउटासँग अर्को चाहिँ क्युमुलेटिभ भएर परिपूरक भएरै आछ, एउटाले अर्कालाई चाहिँ अपलिफ्ट गर्ने ठाउँमा चाहिँ होइन अहिले अपलिफ्ट बन्द हुँदा मात्तिकै त्यसको इम्प्याक्ट केही पर्सेन्ट चाहिँ परेको छ।
ब्याङ्क वित्तीय क्षेत्रमा पछिल्लो समय रिकभरीको समस्या छ नै, रिकभरीलाई लिएर अरू धेरै समस्याहरू जन्मेका छन्। त्यसमा पनि आम सर्वसाधारण नेपाली नागरिकहरू चाहिँ ब्याङ्कहरूप्रति धारणा नकारात्मक बनाएको देखिन्छ। कति ठाउँमा चाहिँ ब्याङ्करहरूमाथि नै आक्रमण भयो होइन, आन्दोलन पनि भइरहेछ। यसको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ? ब्याङ्कप्रति पछिल्लो समय यति धेरै नेगेटिभ स्टेटमेन्ट बढ्नुको पछाडि चाहिँ के देख्नुहुन्छ तपाईँले?
वास्तविक भन्ने हो भने त यसको फ्याक्टै उ गर्न त रिजन चाहिँ यसको बिहाइन्डको रिजन भन्न त निकै गाह्रो छ, किन आज ब्याङ्कर मैले पनि फ्याक्टै चाहिँ त्यस्तो यसको चाहिँ यो कारण हो भन्न सकिँदैन। तर जब देशमा चाहिँ अब मल्टिपल समस्या हुँदै जाँदा कुन फ्याक्टरले काम गर्यो भन्ने एउटा पाटो हो होइन। यसमा पछिल्लो समयमा के भयो भने त्यही अघि नै भने जस्तो ऋण नतिरेरै हुन्छ कि भन्ने एउटा भाष्य पनि जन्मिन थाल्यो होइन। त्यसपछि अब त्यसरी चाहिँ आउँदै गर्दा चाहिँ मान्छेले चाहिँ एकातिर क्यापेसिटी चाहिँ विक भएरै नतिर्या हो भने अर्कोतिर चाहिँ अब नतिर्दा पनि हुन्छ भन्ने जस्तो एउटा चाहिँ कतै न कतै बिचमा चाहिँ एउटा चाहिँ माओवादीको द्वन्द्वकाल पश्चातको जुन एउटा चाहिँ 63 सालपछि चाहिँ बाबुरामको हुँदाखेरि साना किसानको अलिकति चाहिँ त्यहाँनिर अलिकति ऊ भएको थियो होइन।
मिना भएको थियो।
मिना भएको थियो। त्यसै गरी चाहिँ ब्याङ्क वित्तीय संस्थालाई कोभिड पछिको पोस्ट कोभिड र अहिलेको चाहिँ प्रब्लम देखाएर चाहिँ कतै न कतै गभर्मेन्टबाट चाहिँ केही पार्ट चाहिँ मिनाको पाटो होइन, इन्ट्रेस्टको पाटो, वेभरको पाटो केहीतिर गर्न सकिन्छ कि भन्ने एउटा ग्रुप पनि त्योमा अब आयो होइन। थोरै चाहिँ मिडिया बाजी गरेको देखिन्थ्यो। अनि अर्कोतर्फ चाहिँ तपाईँको वास्तविक चाहिँ भन्ने भने चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको पार्टलाई चाहिँ सपोर्ट चाहिँ गर्नलाई गभर्मेन्टले पनि सोचे जसरी चाहिँ स्ट्रिक्टली चाहिँ आएको देखिँदैन होइन। वास्तविक त्यस्तो समस्या चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा लङ टर्म छैन, डिपोजिट पनि इन्सुरेन्सै छ होइन। अनि ठुला ठुला एक्सपर्टिजहरू, लिगल, IT, वित्तीय क्षेत्रका दिग्गजहरू होइन, बोर्डमा पनि त्यही लेभलका चाहिँ एक्सपर्टिजहरू होइन, र एउटा रेस्पोन्सिबल पर्सनहरूले नै ड्राइभ गरिरहेको हुनाले, सञ्चालन गरिरहेको हुनाले अब यहाँ चाहिँ कसैले एउटै व्यक्ति एउटा उसले चाहिँ ब्याङ्क चाहिँ बिग्रिहाल्छ भन्ने स्थिति छैन। ब्याङ्किङ कसुर फेरि निकै निर्मम छ होइन। ब्याङ्किङ बुझ्या मान्छेले ब्याङ्क चाहिँ बिगार्दा आफूप्रति कसुरको भागीदार हुन्छ भन्ने पनि कुरो बुझिया छ। एउटा राष्ट्र ब्याङ्कमा thank you भन्न चाहन्छु, राष्ट्र ब्याङ्कको नियमन निकै र सुपरभिजन निकै कडा छ होइन। उहाँहरूले निकै निकै उसले गर्दा चाहिँ आज ब्याङ्क तथा वित्तीय संस्था एउटा डिसिप्लिनभित्र अड्न सकेका हो। यस्तो क्राइसिसको परिस्थितिमा पनि ब्याङ्क वित्तीय संस्था चाहिँ राम्रो तरिकाले गइरहेछ। अब यसलाई चाहिँ कतिपय चिज चाहिँ अब ब्याङ्कतिर पनि अब केही चाहिँ व्यक्तिहरूको चाहिँ अथवा केही ऊ छ भने त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ होइन। जस्तो वास्तविक भन्ने हो भने त एउटा पीडित केही छ भने त्यसलाई वास्तविक न्याय चाहिँ पाउनुपर्छ होइन। अब त्यो अब कहिलेकाहीँ चाहिँ अब गर्दा गर्दै अब चाहिँ तपाईँको साँच्चै सानो वर्ग कुनै चाहिँ पीडितै भयो होइन, एउटा चाहिँ सुकुम्बासी हुने स्थिति छ भने अब राज्यबाट, अब ब्याङ्क प्राइभेट ब्याङ्कहरूबाट कसरी सब्सटिट्युट गर्ने त्यो एउटा च्यालेन्जको विषय छ। तर राज्यले कसरी लाने भन्ने एउटा चाहिँ नीति बनाउनु पर्ने अवस्था देख्छ। त्यो पीडित मान्छे चाहिँ ब्याङ्कप्रति आक्रोश छ अथवा हुनसक्छ, तर चाहिँ के छ भने वास्तविक त्यस्तो पीडित धेरै हुँदैन। ब्याङ्कले पीडा त दिया होइन, पीडित होइन त्यो, तर कस्तो भने गर्दा गर्दै उसको बिजनेस चौपट भयो अथवा चाहिँ कारणले चाहिँ ऊ चाहिँ भोलि चाहिँ उसको चाहिँ घरखेतहरू जाने स्थिति बन्या हुन्छ। अब उसलाई चाहिँ फेरि केही ग्रुपले चाहिँ उचालेर चाहिँ त्यसलाई चाहिँ पोलिटिक्स पनि गरिरहेको अवस्था छ होइन, त्यो छ।
असल नियत राख्नेहरूलाई चाहिँ राज्यले सपोर्ट गर्नुपर्छ।
तर त्यस्ता कुराहरूलाई केही न्याय दिनुपर्छ, गभर्मेन्टले गर्ने हो होइन। गभर्मेन्टले गर्ने, किनभने कर वित्तीय संस्थाले त कर तिरे नि त होइन, गभर्मेन्टले प्रोटेक्ट गर्ने हो नि त।
हजुर हजुर।
अब प्राइभेट ब्याङ्कहरूले त आफ्नो चाहिँ नीति नियमभित्र बसेर चाहिँ गर्न सकिने ठाउँ जति गर्ने हो, त्यहाँभन्दा बढी त गर्न सक्दैन। त्यही हुनाले त्यो चाहिँ गभर्मेन्टको पार्टभित्र म चाहिँ देख्दछु। यसमा चाहिँ समग्र चाहिँ अब नागरिक पनि अब चाहिँ उस काठमा लाग्नु हुँदैन होइन। ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ रेफरेन्स ग्रुप हो, उहाँहरूले करेक्सन पनि गर्नुपर्छ, उपयोग पनि गर्नुपर्छ होइन। उहाँ आज चाहिँ ब्याङ्क वित्तीय संस्था सुरक्षित भयो, उहाँहरूको डिपोजिट पनि सुरक्षित हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले पनि संयमित भएर जनताको पैसालाई सही ठाउँमा सदुपयोग गरेर लगानी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अन्त्यमा चाहिँ जस्तो तपाईँले अब ज्ञानसागर लेख्दै गर्दा नेपालमा सहकारीको त्यति धेरै विकराल रूप थिएन। अब यहाँले चाहिँ ज्ञानसागर अब भाग 2 ल्याउनुहुन्छ, हामीले कहिले पढ्न पाउँछौँ, के छ तयारी तपाईँको चाहिँ?
अब पक्कै पनि मलाई चाहिँ भित्रैबाट दबाब छ। आज त हजुरले भन्नुभयो मलाई, बिचमा अलिअलि चाहिँ मेरो पाठकहरूले पनि भन्नुहुन्छ, मेरो 6000 प्लस चाहिँ प्रति चाहिँ सेल भएको अवस्था छ र मलाई चाहिँ पब्लिक के प्रकाशकले पनि भन्नु हुन्छ अहिले चाहिँ समय आयो कि भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने तपाईँको यो सेक्टरमा अहिले काम भइरहेछ, नजिकबाट निहालिरहेको छु मैले होइन। अब अझै गर्नुपर्ने जति त काम भएको छैन, तर यसको कोअर्डिनेटिभ रोल भएन र यसै गरी चाहिँ धेरै कुराहरू भएन भने म अब लेख्न पर्ने नै हुन्छ होइन, लेख्न थालिरहेको पनि छु होइन। अब मलाई लाग्छ यो सेक्टर चाहिँ अलि सुध्रेर चाहिँ जान्छ। यसको एउटा चाहिँ कोअर्डिनेसनको रोलमा मात्रै कुरा हो। अब छिटै चाहिँ तपाईँको यो पार्ट चाहिँ मेरो चाहिँ भाग 2 आउँछ।